भारतको नाकाबन्दी र तराई मधेसका विभिन्न जिल्लामा भएका आन्दोलनका कारण इन्धन आपूर्तिमा कठिनाईका साथै सार्वजनिक सवारी साधन सहज रूपले सञ्चालन हुन पाएनन्। यही अन्यलका बीच यातायात व्यवसायीले पनि विगतको वर्षमा जस्तो राजधानी छाड्नेका लागि बसको टिकट बुकिङ खुल्ला गर्न सकेनन्। बडा दशैंको घटस्थापनाका दिनसम्म पनि सार्वजनिक सवारी साधनमा सहज पहुँच वा अग्रिम टिकट बुकिङ गर्न नपाउँदा विभिन्न पेसा व्यवसायका दौरानमा काठमाडौँमा रहेकाहरू घर फर्कन पाउनेमा विश्वस्त हुन सकेका छैनन्। यससँगै सर्वसाधारणहरू दशैंमा घर जान नपाउने हो कि भन्ने चिन्तामा छन्। हरेक दिन काठमाडौँ उपत्यकाबाट बाहिरिने र भित्रनेहरूको चहल पहल तथा सार्वजनिक लगायत निजी सवारीको अत्याधिक चाप देखिने काठमाडौँको नयाँ बस पार्कमा यति बेला दशैंको मुखमा यात्रुको चाप बढे पनि यात्रुहरू बसको टिकट काटेर पनि घर फर्कन नपाउँदा अन्यलमा परेका छन्।
अब हामी हिजो चाहिँ यो महिनरको गाडी भयो हजुरको महाकाली पुग्नुपर्ने। हिजो 5 बजेको नम्बर यसको यो गाडीको नम्बर। हिजोदेखि अहिलेसम्म हामीहरू बिना खाना बिना पिनासँग यसरी गाडीमा अल्झेर बसेका छौँ। यहाँबाट जसरी डिजेल दिन्छु भनेको थियो त्यो डिजेल हामीले पाएका छैनौँ। अब हामी कसरी आफ्नो ठाउँमा पुग्ने भन्ने कुरा हामीलाई चिन्ताको विषय भएको छ।
हिजो चाहिँ 4 बजे बस पार्क पुग्यौँ। यहाँ पुग्दा चाहिँ के भन्छ बसहरूको धेरै लामो लाइन थियो भनौँ। अनि त्यसपछि आजसम्म नि घर जान पाएको छैन, हिजोदेखि खाना नि खाएको छैन भनौँ। त्यो धेरै यहीँ बसेको थियौँ।
राति यहीँ बस्नुभयो?
अनि बस्नलाई नि धेरै गाह्रो भएको थियो, सिटमा सुत्न नि सकिएन।
पाएको छैन, पर्सि 29 गते जान लागेको, अहिले काउन्टरमा टिकट खुलेको छैन भन्छ। अब बच्चाहरूसँग जान पर्ने, टाढा जान पर्ने समस्या छ।
आजबाट खुल्छ भन्ने थाहा पाएर आउनु भएको?
आजबाट खुल्छ भने न्युजमा देखाएको थिएँ र अहिले आएको यहाँ काउन्टरमा सोध्ने बेलामा टिकट खुलेको छैन भन्छ।
2 गतिको लागि भनेर लिन आएको होइन। अब हिजो नेटमा चाहिँ टिकट खुल्यो भन्ने सुनेर चाहिँ टिकट लिन आएको, टिकटै खुलेको छैन। कसरी जाने अब? टिकट खुलेको छैन, गाडी अब तेल भयो भने जान्छ, नत्र भने जाँदैन भन्नुभएको छ।
कहिले जान्छ अरे अब गाडी?
अब 2 गतेदेखि टिकट खुल्ने, 1 गते आउनु भन्नुभएको छ।
डिजेल दिन्छु भनी पम्पले कुपन दिएकाले बसको टिकट वितरण गरे पनि डिजेल नपाउँदा टिकट लिएका यात्रुहरूलाई पनि गन्तव्यमा पुर्याउन नसकिएको गुनासो यातायात व्यवसायीको छ। उनीहरू लामो दूरीका बसहरूलाई पर्याप्त तेल उपलब्ध गराउने भनिए पनि लोकल बसहरूलाई मात्र डिजेल उपलब्ध गराएको आरोप लगाउँछन्।
यो गाडी हिजोदेखि यो लाइनमा बसेको गाडी हो। यो गाडीको नम्बर आज बिहान हो। त्यो यात्रु लिएर बसेको गाडीलाई अब हामीले हिजो तेल पाइएन यो पम्पमा। सब प्राइभेट गाडी र लोकल गाडीलाई तेल दिइरहेछ। हाम्रो चाहिँ यो लङ रुटको गाडीलाई तेल नदिएर यो पेसेन्जर अलपत्र पारेर हामी चाहिँ यहाँ हिजोदेखि लाइनमा बसेको, हिजो बिहानदेखि लाइनमा बसेको गाडी यहाँसम्म आज हामीले तेल एक थोपा पनि पाएको छैन। तेल पाउँछ भनेर कुपन पनि हामीसित छ। अब यो नेपालगञ्ज जाने गाडी तेल छैन गाडीमा, यात्रु टिकट फुल छ। अब हामी कसरी जाने, यात्रुको बिचल्ली परिरहेको छ। अब यो पम्पले सरकारले रात्रि बसलाई तेल दिने भनेर हामी चाहिँ यहाँ लाइनमा बस्ने, ल्याएर लोकल बसलाई तेल दिने, त्यो भएर हामी अलपत्र परिएछ।
मधेसवादी दलहरूको आन्दोलनसँगै भारतले गरेको नाकाबन्दीले मुलुकका उद्योग व्यवसाय चौपट भएसँगै दैनिक जनजीवन कष्टकर बनेको छ। पेट्रोलियम पदार्थको अभावको प्रत्यक्ष असर यातायात क्षेत्रले बेहोरेको छ। पेट्रोलियम पदार्थको अभावमा मुस्किलले 20% सार्वजनिक सवारी साधन मात्र चलेका छन्। नारायणी पश्चिम एकीकृत चेकिङ बुकिङ व्यवस्थापन समितिका संयोजक सुमन लामा सोमबारदेखि अग्रिम टिकट बुकिङ खुलाउने भनिए पनि इन्धन अभावका कारण बुकिङ खुलाउन नसकिएको बताउँछन्।
यो हामीले गर्ने भनेको यो अब विभिन्न कारणले गर्न सकेनौँ। एक नम्बरमा त हाम्रो तेलकै कारणले हो। राज्यले तेल पर्याप्त मात्रामा गाडीलाई दिनु सक्यो भने हामीसँग गाडी जति पनि छ हामी बुक गर्छौँ। अब हिजोकै कुरा गरौँ, हिजो पेसेन्जर 3 बजे जाने गाडी अहिलेसम्म पम्पमा यात्रु लिएर बसेको छ तेल नपाएर 4-5वटा गाडी। अब त्यो भित्रको पेसेन्जरलाई, त्यो बच्चा बुढाबुढीहरूलाई कस्तो आपत पऱ्यो होला, यहाँहरूले पनि विचार गरिदिनु होला। यहाँहरूको सञ्चार माध्यमले भई यो आँखा नदेख्ने कान नसुन्ने सरकारको अगाडि पुर्याइदिनु होला। र अब अहिले तेलै अब नपुग्छ। अब गाडी जान्छ 180को हाराहारीमा, अब 150ले एउटा गाडीलाई 150ले दियो भने गन्तव्यसम्म पुग्छ।
भूकम्पले थिलथिलो बनाएका विभिन्न स्थानमा परिवारसँगै बसेर दशैं मनाउने मनस्थितिमा रहेका सर्वसाधारणलाई अघोषित नाकाबन्दी र पेट्रोलियम पदार्थ अभावले चिन्ता थपिदिएको छ। यद्यपि नेपाल आयल निगमले राजधानी छाडेर आफ्नो घर फर्कन चाहनेहरूका लागि भन्दै निजीलाई निश्चित परिमाणमा र सार्वजनिक सवारी साधनलाई पर्याप्त इन्धन उपलब्ध गराइने बताएकाले झिनो आशा भने बाँकी छ। बितेका वर्षहरूमा दशैं मनाउनका लागि काठमाडौँ उपत्यका छाड्नेको संख्या 25 लाख जनाको हाराहारीमा हुने गर्दथ्यो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, काठमाडौँ।